दर्शकवृन्द, मेयर बालेन शाहले फेरि एउटा बोल्ड डिसिजन लिएका छन्। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक स्थानमा भदौ 1 गतेबाट चुरोट तथा सुर्तीजन्य पदार्थ खाने र बेच्ने दुवैमा रोक लगाइएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको सम्पूर्ण सार्वजनिक स्थानमा यो धुम्रपान प्रयोगको लागि पूर्णतया रोक लगाइएको छ।
जनताको स्वास्थ्य र सार्वजनिक सम्पत्तिको रक्षा दुवैको लागि यो निर्णय लिइएको महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे बताउँछन्।
यदि कोही कसैले यो अटेर गरी धुम्रपान गरिएको खण्डमा सार्वजनिक स्थान भन्नाले सबै खालको पब्लिक एक्सेस हुने स्थान बुझ्नुपर्ने हुन्छ। सडक, पेटी, सार्वजनिक स्थान, मठ, मन्दिर लगायत सम्पूर्ण सार्वजनिक स्थानमा धुम्रपान निषेध गरिएको छ र यदि यस कानुनलाई अपहेलना गरी धुम्रपान गरिएको खण्डमा महानगर प्रहरीले चाहिँ जरिवाना गर्ने भन्ने विषयलाई लिएर हामीलाई यो निर्णय प्राप्त भएको छ। त्यो निर्णयको आधारमा कार्यान्वयन तहमा जाने हामी प्रहरी भएको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ लोकप्रिय मिडिया मार्फत चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। यसमा प्रत्येक पटक 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी जरिवाना तोकिएको छ। त्यसकारण सम्पूर्ण सार्वजनिक स्थानमा चाहिँ धुम्रपान नगर्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। यसमा सबै तह तबका सबै चाहिँ मानिसहरूको, सबै जनताहरूको उत्तिकै सहयोगको आशा गरिएको छ।
यति मात्र नभई यदि निषेधित क्षेत्रमा बेचेको वा खाएको भेटिएमा अन the spot कारबाही गरिने भएको छ।
तत्स्थानमै हामीले जरिवाना गर्छौँ, यहाँ कार्यालयमा आइरहनु पर्दैन। तर एकचोटि जरिवानामा भइसकेको व्यक्तिहरू पनि पुनः दोहोऱ्याएको अवस्थामा हामीले काउन्सिलिङ गर्ने प्रहरी ऐनमा हामीलाई चाहिँ व्यवस्था गरिएको छ। उहाँलाई कार्यालयमा उपस्थित गराएर हामी चाहिँ काउन्सिलिङ गर्छौँ र जरिवाना गर्छौँ। तर सुरुमा पहिलो पटकलाई हामी तत्स्थानमा नै जरिवाना जुन तोकिएको छ, जुन सिलिङ तोकिएको छ, त्यो सिलिङमा चाहिँ तत्स्थानमै हामी उहाँका चाहिँ प्रमाणहरू सङ्कलन गरेर उहाँका फुटेजहरू लिएर तत्स्थानमै हामी जरिवाना गर्छौँ। यो धुम्रपान स्वास्थ्यको लागि खराब भन्नेको विषय नै हो। यसलाई चाहिँ बुझेर सबै चाहिँ मान्छेहरूले, सम्बन्धित मान्छेहरूले, व्यक्तिहरूले, महानुभावहरूले, आदरणीय नगरवासीहरूलाई र महानगर क्षेत्रभित्र आउनुहुने सम्पूर्णलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। यसको लागि हामीले यो श्रावण महिनाभरि प्रचार प्रसारको रूपमा चाहिँ माइकिङ गर्ने, सम्झाउने हामीले कार्य हाम्रो महानगर प्रहरीले गर्नेछ र भदौ 1 गतेबाट कडाइका साथ जरिवाना हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो कुरा बुझेर बेचबिखन गर्ने व्यक्तिहरूले पनि आफूले चाहिँ जुन तोकेको मापदण्ड छ, सार्वजनिक यो स्कुल, कलेज, मठ, मन्दिर, घाट, पार्क लगायतको स्थान 100 मिटर पर मात्रै बेच्नुपर्ने जुन प्रावधान छ त्यो बेच्ने र बेच्दाखेरि पनि सबैलाई यो जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु। विक्रेताले पनि मापदण्डभित्र बसेर बिक्री गर्ने विक्रेताले पनि उपभोगकर्तालाई चाहिँ यो जानकारी गराइदिनको लागि अनुरोध गर्न चाहन्छु। र यो स्वास्थ्यसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि यो कडाइका साथ लागू गर्नेछ र यसलाई सबैले पालना गर्नुहुनेछ भन्ने महानगर प्रहरीले चाहिँ विश्वास लिएको छ।
सार्वजनिक स्थलमा बेच्न नपाइने कि खान नपाइने कि दुवै नपाइने सर के हो?
यस्तो बेच्नको लागि केही मापदण्ड तोकिएको छ। मापदण्ड भन्नाले सार्वजनिक स्थान भन्नाले जस्तै चोक, तपाईँको यो मठ, मन्दिर, स्कुल, कलेज, हस्पिटल, घाट लगायतको चाहिँ मन्दिर लगायतको स्थानबाट चाहिँ 100 मिटर पर मात्र बेच्न पाउने भन्ने प्रावधान छ। तर प्रयोग चाहिँ कहीँ पनि पाइएन। उहाँले व्यक्तिगत आफ्नो चाहिँ निजी प्रपर्टी अथवा निजी घरमा गएर उहाँले प्रयोग गर्ने एउटा विषय रह्यो। जस्तै होटल, रेस्टुरेन्ट लगायतको ठाउँहरूमा चाहिँ स्मोकिङ जोन गरेर राखेर उहाँहरूले त्यसको व्यवस्थित गर्ने कुरा रह्यो। तर पब्लिक एक्सेस भएको ठाउँ जस्तै सडकमा हिँड्दै गर्दाखेरि, चोकमा हिँड्दै गर्दाखेरि कुनै पनि पब्लिक प्लेसमा चाहिँ उहाँले प्रयोग गर्न पाउनुहुन्न। कुनै पनि नागरिकले आफूले प्रयोग गरेको चाहिँ जुन यो सुर्तीजन्य पदार्थ अरू नागरिकले देख्न नपरोस्, अरू नागरिकले त्यसको फिल गर्न नपरोस्, अरू नागरिकले चाहिँ असर भोग्न नपरोस् भन्ने हेतुले यो नगरसभाबाट पास भए आएको चाहिँ कानुन हो। यसलाई कडाइका साथ लागू गर्ने चाहिँ यसको लागि सबैको सहयोगको हामी आशा गर्दछौँ।
यो अवस्थामा जुन 100 मिटर आसपासको संवेदनशील ठाउँको कुरा गर्दा सो गरेर बेच्न पाउँछ पाउँदैन अरूले त्यो 100 मिटरभन्दा परकाले?
उहाँले पनि सो गरेर बाहिरी खुल्ला रूपलाई उहाँले बेच्न पाउनुहुन्न। उहाँले प्रचलित कानुनअनुसार दर्ता भई चाहिँ आफूले खोलेको चाहिँ पसल अथवा चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्ट स्टोरहरूबाट उहाँले खरिद गर्न सक्नुहुने भयो प्रचलित कानुनअनुसार दर्ता भएर, त्यसबाहेकको पाइएन। र अहिले मुख्य कुरा के भनेदेखि अहिले महत्त्वपूर्ण विषय भन्नाले चाहिँ के हो भने प्रयोग गर्नै नपाइने विषय हो यो। आफूले घरभित्र आफ्नो तरिकाले चाहिँ अरूलाई असर नपर्ने गरी गर्ने कुरा एउटा विषय रह्यो। तर सार्वजनिक स्थानमा कुनै पनि नागरिकले चाहिँ खुल्ला रूपले चुरोट अथवा कुनै पनि सुर्तीजन्य पदार्थ प्रयोग गर्न पाउँदैन।
चुरोट यहाँले हुन त खुलाइसक्नुभयो, चुरोट सँगसँगै पान परागहरू पनि हो सर?
पक्कै नै हो। पान पराग सुर्तीजन्य पदार्थहरू भन्नाले हामीले त पहिलेदेखि नै भनेको छौँ, काठमाडौँको समस्या तपाईँले देख्नु भएको छ, हामीले पोहोर गत सालदेखि चाहिँ केही कारवाहीका कुराहरू गर्दाखेरि, केही चाहिँ प्रचार प्रसारको कुरा गर्दाखेरि जुन गुटखा लगायत चिजहरूले जुन प्लास्टिकले जुन विभिन्न किसिमको ढल जाम हुने, क्याचपिट जाम हुने, त्यो धेरै मात्रामा नियन्त्रण भएको अवस्था छ। त्यस कारणले गर्दा यसलाई धेरै कमी आइसकेको छ। यसलाई अब पूर्णतया यसलाई कडा रूपमा कानुनी दायरामा ल्याउनको लागि चाहिँ यो चाहिँ पास नगरसभाबाट पास भइआएको कानुन हो। यसलाई चाहिँ कडाइका साथ लागू गर्नेछौँ हामी।
यो अवस्थामा सँगसँगै यहाँको 24 घन्टा बितेको छैन, केही ठाउँमा डोजर पनि चलिरहेको छ, जुन कवाडी कारखानाहरूको गोदामको कुरा, यसमा चाहिँ के हो सर, नीतिगत निर्णय के हो? तपाईँहरू फेरि कुन अवस्थामा हुनुहुन्छ?
यस्तो हो, हामीले चाहिँ केही स्थानहरूमा चाहिँ यो विभिन्न अदालतको चाहिँ आदेशबाट हामी रोकिएको अवस्था हो, रोकिएको अवस्था र यो कुनै दर्ता पनि छैन। अब दर्ता पनि महानगरले नगर्ने र नवीकरण पनि नगर्ने अवस्थामा चाहिँ उहाँले पटक पटक हामीले उहाँहरूलाई चाहिँ यो कवारी जुन बस्ती एरिया भनेको छ, हामीले आवासीय एरियामा चाहिँ नगर्न भनेको, तर उहाँहरूले नटेर्ने फेरि पुनः राख्ने कारणले गर्दाखेरि हामी बाध्य भएर स्थानीय जनताको जनगुनासोको आधारमा हामीले चाहिँ त्यो कारवाही गरिएको र यो निरन्तर रूपमा रहिरहन्छ र अधिकांश सरिसकेको अवस्था छ। केही अटेर गरेर बसेको अवस्थामा हामीले बाध्य भएर डोजर लगाइएको छ र केही स्थानमा अझै बाँकी छन् र केही दिनमा नै हामी पूर्ण रूपमा चाहिँ यो चाहिँ हटाउने काममा लाग्नेछौँ।
हजुर, यो अवस्थामा तपाईँहरूले जुन कवाड गोदाम सञ्चालन गर्ने व्यवसायी टार्गेट हुनुहुन्छ कि त्यो घरबेटी अथवा त्यो जग्गा धनीसँग पनि केही त्यो अवस्थासम्म पनि पुगिन्छ?
हामीले यस्तो छ, हामीले चाहिँ स्थानीय जनप्रतिनिधि मार्फत चाहिँ त्यो जग्गा कसको हो के हो भन्ने विषयमा हामीले चाहिँ भेरिफाई पनि गर्दैछौँ र त्यो विभिन्न वडा स्तरबाट चाहिँ वडाका जनप्रतिनिधिज्यूहरूले चाहिँ त्यो सम्बन्धित जग्गा चाहिँ त्यहाँ तत्काल त्यहाँ नबस्ने, अन्त स्थानमा बस्ने, तर उहाँको कवाडी गोदाम चाहिँ बस्ती एरियामा हुने, आवासीय क्षेत्रमा हुने, त्यस कारणले गर्दा उहाँहरूलाई पनि हामीले सम्पर्क गरिरहेको र सम्पर्क हुने व्यक्तिहरूलाई उहाँलाई काउन्सिलिङ गरेर चाहिँ उहाँहरू मार्फत नै हामीले भनेको छौँ र सम्पर्कमा हुन नआएको र नमानेको खण्डमा चाहिँ महानगर प्रहरीले चाहिँ निर्ममका साथ कारवाही गर्छ, कवाडी गोदामहरू हटाउनेछ।
कवाडी यहाँले महानगर प्रहरी बलको नेतृत्व गरिसकेपछि अथवा अहिलेको कार्यकालमा मेयर बालेन शाहहरू आइसकेपछि के थियो भने एक चरण चाहिँ सार्वजनिक सम्पत्ति संरक्षणको विषयमा पनि अनाधिकृत संरचनाहरू हटाउने कुरा थियो। अहिले जुन महानगरपालिका सँगसँगै त्योभन्दा नि काठमाडौँ उपत्यका विकास प्राधिकरणको अध्ययनमा धेरै चाहिँ जग्गा अतिक्रमण भएको महानगरभित्रै पनि छ भन्ने कुरा सुनिन्छ। यहाँहरू कुन अवस्थामा हुनुहुन्छ? सार्वजनिक जग्गा संरक्षणको विषयमा चाहिँ यहाँहरू पछि हटिसक्नु भएको हो कि के हो?
पक्कै पनि होइन, हामी प्रहरी त निर्णय भएर आएपछि कार्यान्वयन गर्ने प्रहरी हो। यो निर्णय तलबाट निर्णय भएर आएको अवस्थामा हामी लागि नै रहेछौँ। तपाईँले देखिरहनु भएको छ विभिन्न स्थानमा डोजर लागिरहेको अवस्था छ र यो तत्काल कहाँ कहाँ ती सार्वजनिक सम्पत्ति छन् भन्ने खोजी भइरहेको अवस्था र कतिपय चाहिँ अदालती प्रक्रियामा रहेको अवस्था, सम्मानित अदालतबाट चाहिँ यथास्थितिमा राख्ने भन्ने केही निर्णय चाहिँ आदेश आएको अवस्थामा हामी होल्डमा छौँ, अदालतको चाहिँ आदेश कुरिरहेको अवस्था छौँ, निर्णय कुरिरहेको अवस्था छौँ र अन्य कहाँ कहाँ चाहिँ छन् भन्ने विषयमा चाहिँ काठमाडौँ महानगरपालिकाको सम्बन्धित डिपार्टमेन्टहरूले चाहिँ यो खोजिरहेको अवस्था र खोजेर निर्णय भएर आएको अवस्थामा महानगरपालिका तत्काल त्यसको लागि कार्यान्वयन गर्नेछ। यसमा कुनै किसिमको ढिलाइ हुने छैन र हामी राम्रैसँग चाहिँ व्यवस्थित गर्नको लागि लागिरहेछौँ।